बहुजन हिताय, बहुजन सुखायमा समर्पित सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा सदा झैँ पुनः हजुरहरूमाझ भगवान तथागत शाक्यमुनि गौतम बुद्धको जीवन दर्शनसँग समर्पित जुन कथा वाचन प्रस्तुतिलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै त मैले मेरो यस युट्युब च्यानल मार्फत हजुरहरूमाझ यो भगवान बुद्धको जीवन दर्शनसँग सम्बन्धित रहेर जुन दो झङ्लुन नाम गरेको ग्रन्थमा आधारित जुन घटना र जुन नामथर सुनाउने जुन प्रसङ्गमा पुनः आज फेरि गत दिनहरू जस्तै नयाँ कथा प्रसङ्ग लिएर हजुरहरूमाझ उपस्थित भएको छु। तसर्थ सदा झैँ आज पनि हजुरहरू विशेष विशेष जुन आवश्यक खालको जुन एउटा कथा प्रस्तुति लिएर आएको हुँदाखेरि हजुरहरूले आफ्नो अमूल्य समय चाहिँ जुन यो कथा वाचन र यो मेरो युट्युब च्यानलमा रहेर अन्तसम्म हेरेर यो कथाबाट केही कुराहरू हजुरहरूले बुझेर पुण्य लाभ सञ्चय गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसकारण गर्दाखेरि समय धेरै नलिँदै आजको यो जुन कथा प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। त हिजोको दिनमा मैले हजुरहरूमाझ आफ्नो शरीर बेचेर भिक्षादान दिएको कथा प्रसङ्ग हजुरहरूमाझ वाचन गरेको थिएँ। तदनुरूप नै आज पनि पुनः फेरि समुद्रको देवताले सोधेको कथा भन्ने प्रसङ्ग लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। त ग्रन्थमा यसरी व्याख्या गरिएको छ। धिके दागे थपे दिचिक न भनेर भनेको छ। मैले एक समय यस्तो सुनेको थिएँ। चुमदिन्दे न्यन हेत्न ग्याल्बो ग्याल्छे गे छल घुन्मे सिजिङगे कुङ्गा राउन सिक्सो। भगवान तथागत शाक्यमुनि गौतम बुद्ध भारतको श्रावस्ती जेत नाम गरेको वन जुन अनाथपिण्डको आश्रममा विराजित हुनुभएको समयमा धेछे युल देनिन छोङपा ngaब्ग्या चम्सिक ग्याम्सो रिम्पोछे लेन्दु ढोवा दाक दितर ढेसो। त्यहाँको जुन 500 जना व्यापारीहरू समुद्रमा गएर जुन चिन्तामणि रत्नहरू लिएर आउनुपर्छ, लिन जानुपर्छ भन्ने यो सरसल्लाहहरू ती 500 जना व्यापारीको सल्लाह यसरी भयो। धाउचकी मे नना खिसिङ सेप सिक धे पेन्दु टिउ। त ती 500 जनाहरू मध्येमा यसरी सल्लाह भयो कि त्यो 500 जना मध्येमा पनि सबैभन्दा कौशल, सबैभन्दा सिपालु विद्वान चाहिँ नाइके बनाउनुपर्छ भनेर यसरी सल्लाह भयो। से ढेने घेनिन ठिम ngapa सिक ठिदे ग्याम्सोर सिक्सो। त्यसरी सल्लाह भएपछि त्यो भित्रमा एकजना जुन भगवान बुद्धको पञ्चशील पालना गर्ने एकजना उपासकलाई उहाँहरूले नाइके बनाएर उहाँहरू समुद्रमा रत्न लिनको लागि जानुभयो। ग्याम्से उसु छिम्बा दङ ग्याम्से लाडे सिम्बो सिक्दु टुल्नी लि जुक्सुङ जुक सिन्दु मिदुङ मिदुक्ला ngojing nakpa che gendu jungwa gola me barwa sik dhungdu hongni dudi ngala jinje mrete। यसरी उहाँहरू अब सबै सल्लाह भएर उहाँहरू जुन समुद्र महासागरमा यसरी रत्न, जुन अमूल्य रत्नहरू लिन जाने क्रममा उहाँहरू नाउमा सवार गरेर जानुभयो। यसरी नाउमा सवार गरेर जाने क्रममा चाहिँ अनि उहाँहरू बीच तहमा पुग्नुभयो। समुद्रको बीच तहमा पुग्ने क्रममा चाहिँ ग्याप्छे उसु छिम्बा दङ भनेर भनेको छ है। समुद्रको बीच तहमा पुग्ने बेलामा ग्याम्से लाडे भनेर भनेको छ। त्यहाँ समुद्रको एउटा देवता यसरी प्रकट हुनुभयो रे। सिक टुल्नी लि जुक सिन्दु मिदुक्ला भने चाहिँ एकदमै भयानक रूप धारण गरेर एकदमै नराम्रो, अनि शरीर पनि निलो अथवा कालो प्रकारको चाहिँ गाढा कलरको चाहिँ रूप धारण गरेर प्रकट हुनुभयो। गोला मे बरवासिक आगोमा, टाउकोमा पनि आगो भुर्र बलेको जस्तो, आगो दन्किएको जस्तो त्यस्तो रूप धारण गरेर ती 500 जना व्यापारीको अगाडि आएर डुदी ngala जिन्चे भनेर भन्नुभयो। यो नाउ मलाई दिऊ, मलाई दिनु भनेर यसरी नाउ माग्नुभयो रे। छोङबा दिला दिगे चाहिँ दिउ। अनि यसरी माग्नु भएपछि ती समुद्रको देवताले त्यो 500 जना व्यापारीहरूले यसरी सोध्नुभयो रे। जिक्तेन ngaदङ जिक्सु रुवा ngale धावा हेदम भनेर, तिमीहरूको हाम्रो यो जम्बुद्वीपमा, यो संसारमा म बाहेक भन्दा पनि अझै भयानक यस्तो व्यक्तिहरू कोही छ? छ भने कोही छ म जस्तो, मभन्दा भयानक भनेर यसरी सोध्नुभयो अरे। से डिबा དང་དགེ་བསྙེན་གྱིས་སྨྲས་པ། यसरी भनेपछि अघिको त्यो नाइके बनाएको उक्त उपासकले चाहिँ यसरी भन्नुभयो, ཁྱོད་བས་ཤིན་ཏུ་ལྷག་པར་འཇིགས་པ་ཡང་ཡོད भनेर भन्यो। तिमीभन्दा पनि अझै भयानक, अझै डरलाग्दो रूप धारण गरेको व्यक्ति यो संसारमा थुप्रै छ भनेर भन्नुभयो अरे। རྒྱམ་ཚོའི་ལྷས་སྨྲས་པ། དེ་ལྟ་བུ་སུ་ཞིག को छ त त्यस्तो, मभन्दा पनि भयानक, मभन्दा पनि डरलाग्दो यो संसारमा भनेर यसरी भन्नुभएपछि དགེ་བསྙེན་གྱིས་སྨྲས་པ། उक्त पञ्चशील पालना गरेको उपासकले भन्नुभयो, འཇིག་རྟེན་གླེན་པ་གཏི་མུག་ཅན། यो संसारमा अत्यन्तै एकजना अत्यन्तै तिमीभन्दा पनि अज्ञानी मानिस थुप्रै छ। अनि उनीहरू མི་དགེ་བའི་ལས་རྣམས་བག་མེད་པར་བྱེད་པ་དང་། उनीहरू चाहिँ अकुशल कर्म, पाप कर्म चाहिँ सजिलैसँग, केही नसोचिकन सजिलैसँग गर्छन्। སྲོག་གཅོད་པ་དང་མ་བྱིན་པ་ལེན་པ་དང་འདོད་པ་ལོག་པར་གཡེམ་པ་དང་རྫུན་དུ་སྨྲ་བ་དང་ཚིག་འཁྱལ་བ་སྨྲ་བ་དང་ཕྲ་མ་ཞེས་བརྗོད་པའི་ཚིག་སྨྲ་བ་དང་འདོད་ཆགས་དང་ཞེ་སྡང་དང་མངོན་པར་ལྟ་བ་भनेको छ। उनीहरू हिंसा गर्नमा सहजै हिंसा गर्छन्। हिंसा गर्नमा केही डर त्रास केही पनि नसोचिकन अत्यन्तै सजिलोसँग उनीहरू हिंसा गर्छ, प्राणी हिंसाहरू गर्छ। अनि यस्तै गरी चोरी कामहरू गर्छ, यस्तै गरी व्यभिचारको कामहरू गर्छन्, त्यस्तै गरी झुटो वचनहरू बोल्छन्, व्यर्थको कुराहरू बोल्छन्, अनि चुप्ली लगाउने कामहरू, अत्यन्तै कठोर वचनहरू, कठोर वचन, कडा वचनहरू बोल्छन्। त्यस्तै गरी राग, द्वेष, मोहको वशमा परेर, हैन, अत्यन्तै मिथ्या दृष्टिहरू, मिथ्या भावहरू जुन भाव गर्ने त्यस्तो व्यक्तिहरू यस जम्बुद्वीपमा छ, तिमीभन्दा पनि भयानक छ, उनीहरू त्यस्तो स्वभावको छ। त उनीहरू चाहिँ जब उनीहरूको मृत्यु हुन्छ, मृत्यु पश्चात चाहिँ उनीहरू चाहिँ अरू कहीँ जन्मिनु पर्दैन, उनीहरू चाहिँ तत्काल नरकमा जन्मेर नरकको दुःखहरू चाहिँ लामो समयसम्म चाहिँ भोग्नुपर्छ। སྡུག་བསྔལ་རྣམ་པ་སྣ་ཚོགས་མྱོང་བ་རྣམས། སེམས་ཅན་དམྱལ་བར་སོང་བས་ཁྲིད་ནས། ལ་ལ་ནི་མཚོན་གྱིས་དམྱལ་བར་ཞིག་ཏུ་भनेर चाहिँ अब नरक लोकमा जन्मेपछि नरकको त्यो यमदूतहरू, नरकको त्यो राक्षसहरूले उनीहरूले घिसारेर, लतारेर लगेर अनि हतियारले टुक्रा टुक्रा पारेर चाहिँ काटिदिनेछ। ལ་ལ་ནི་ཤིང་རྟ་ཕོན་ཆེན་དུ་དྲངས་ནས་ཁ་ཚང་དུ་བཅད་भनेको छ। कुनै चाहिँ रथ गाडी तानेर चाहिँ घिसारेर चाहिँ रथ गाडीले चाहिँ किचेर चाहिँ शरीरहरू टुक्रा टुक्रा पारेर काट्नेछ। ལ་ལ་ནི་གཏུམ་གྱིས་བརྡུངས भन्ने चाहिँ कसैले चाहिँ मुसलले मजाले अनि एकदमै सही नसक्ने पीडा भोगेर कुट्नेछ कसैलाई। ལ་ལ་ནི་རང་ཐབས་ཀྱིས་བཏབ། कसैलाई चाहिँ एकदमै भयानक मोटो डोरीले बाँधेर तडपाएर मारिनेछ। ལ་ལ་ནི་རལ་གྲིའི་རི་ལ་འཛེགས། कोही व्यक्तिहरू एकदमै छुराको धार भएको धारिलो भिरमा चढेर अनि आफ्नो शरीरलाई त्याग्नु पर्ने, दुःख भोग्नु पर्नेछ। ལ་ལ་ནི་མེ་ཤིང་རྟ་དང་भनेको छ। कोही चाहिँ दन दन आगो बलिरहेको रथ, कसैले चाहिँ एकदमै तामाको भाँडो पगालेर झोल बनाएर, लेदो बनाएर, हैन, त्यस्तो दुःख त्यो लेदोले आफूमाथि छरिदिनेछ। कसै चाहिँ छ्याब्रोम དང་ངན་སྐྱག་གི་ནང་དུ་བཀོལ་བ་ལ་སོགས་པ་སྡུག་བསྔལ་ཤིན་ཏུ་མི་བཟད་པ་རྣམ་པ་སྣ་ཚོགས་དེ་ལྟ་བུ་ལོ་བརྒྱ་སྟོང་གི་བར་དུ་མྱོང་བ་འདི་ནི་ཁྱོད་བས་ཤིན་ཏུ་ཡང་ལྷག་པར་འཇིགས་སུ་རུང་བ་ཡོད། त्यस्तै गरी कसै चाहिँ किचड र दुर्गन्ध, मैलोको दलदलमा भित्र, त्यो दलदलभित्र चाहिँ एकदमै पकाएर, उमालेर अनि धेरै सही नसक्ने दुःख, एकदमै खपी नसक्ने दुःखको त्यस्तो प्रकारको धेरै दुःखहरू चाहिँ उनीहरूले चाहिँ सयौँ हजारौँ वर्षसम्म पनि मुक्त हुन नसक्ने दुःख यसरी चाहिँ भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि तिमीभन्दा पनि अझै भयानक डरलाग्दो व्यक्तिहरू यस संसारमा थुप्रै छ भनेर भन्नुभयो उक्त उपासकले। त्यति भनेपछि से སྨྲས་པ། རྒྱམ་ཚོའི་ལྷ་ཐོས་ནས་དེ་མ་ཐག་ཏུ་མི་སྣང་བར་གྱུར། यति सुनेपछि त्यो राक्षस त्यहाँबाट अन्तर्धान भएर गयो, अदृश्य भएर चाहिँ पानीभित्र जानुभयो। फेरि ཡང་རྒྱ་མཚོའི་ནང་དུ་སོང་སོང་བ་ལས་རྒྱམ་ཚོའི་ལྷ་དེ་མི་ནང་ན་ཤིན་ཏུ་རིག་ཅིག་ཉམ་ཐག་པ། फेरि उहाँ त्यो 500 जना व्यापारीहरू चाहिँ यसरी जाँदै जाने क्रममा चाहिँ अलि पर पुगेपछि फेरि एकजना त्यस्तै प्रकारको चाहिँ मनुष्य प्रकट भयो है। त्यो यसरी समुद्रको देवता नै फेरि एउटा मनुष्यको रूपमा चाहिँ प्रकट भयो। प्रकट भएर चाहिँ एकदमै थाकेको जस्तो, होइन, एकदमै कमजोर भएको जस्तो रूप धारण गरेर प्रकट हुनुभयो। प्रकट भएर चाहिँ उसको शरीर चाहिँ རྩ་དང་རུས་པ་ཙམ་བྲལ་བ་ཞིག་ཏུ་ टुनी दु दि ङाला जिन्जे म्रेबा दङ, उसको शरीर चाहिँ अनि शरीर र शरीरको चाहिँ नसा र हड्डी मात्रै बाँकी रहेको, हैन, त्यो शरीर र नसा र हड्डी पनि चुट्टिन लागेको, फुट्न लागेको जस्तो खालको त्यस्तो स्वभावको रूप धारण गरेर यो नाउ मलाई देऊ भनेर यसरी माग्नुभयो अरे त्यो 500 जना जो व्यापारीहरूसँग। दिला दिके चिड्यो, फेरि त्यो 500 जनाहरूले पनि यसरी सोध्नुभयो अरे, जिक्तेन रिक्चिन न्याम थाक्बा ङाले ल्हाक्पा योदम? जम्बुद्वीपमा, यो संसारमा म भन्दा पनि अझै कमजोर व्यक्तिहरू तिमीहरूले कोही देखेको छौ भनेर यसरी सोध्नुभयो अरे। घेन्यिन गिस म्रेबा, पुनः फेरि उक्त ती उपासकले बताउनुभयो, त्यो नाइकेले बताउनुभयो, खेवे सिन्तु ल्हाक्पर न्याम थाक्बा चिरिपा योदो। तिमी भन्दा पनि अझै कमजोर, कमजोरमा पनि अझै कमजोर व्यक्तिहरू पनि यो संसारमा, यो जम्बुद्वीपमा प्रशस्त छ भनेर भन्नुभयो अरे। जिक्तेन रिक्चिन न्याम थाक्बा ङाले ल्हाक्पा योदम घेन्यिन गि म्रेबा। ग्याम्छे लैस म्राबा, पुनः फेरि अब त्यो समुद्रको देवताले सोध्नुभयो, दे तब सुसी भने, त्यसो भए को छ त मभन्दा पनि अझै यो संसारमा कमजोर व्यक्ति भनेर सोध्नु हुँदाखेरि उक्त उपासकले भन्नुभयो, घाङलेम्बा तिमुकचिन, यो संसारमा अत्यन्तै नजान्ने मूर्ख, एकदमै अविद्य अज्ञानी व्यक्ति, राङसिङगी जुङसिङ सेर्ना चेला, एकदमै स्वभाव नै कस्तो त भन्दाखेरि एकदमै लोभी, 1 रुपियाँ पनि, 1 पैसा पनि दान दिन नजान्ने, पुण्य गर्न नजान्ने, द्वेपेस ठातोक जेपा, आफ्नो श्री सम्पत्तिमा अत्यन्तै कन्जुस गर्ने, मनमा पनि सन्तोक नहुने, अरूको राम्रो देख्न पनि नसक्ने, सधैँ डाहा ईर्ष्या मात्रै गरेर बस्ने, जिम्बाया मिसेपा दाक्छे पनि हिदक सुकेते, दान पुण्य पनि 1 रुपियाँ पनि दान गर्न नसक्ने, 1 पैसा पनि पुण्यमा परिणत गर्न नसक्ने त्यस्तो व्यक्तिहरू पछि उसको जब मृत्यु हुन्छ, मृत्यु भएपछि ऊ प्रेतलोकमा अवश्य जन्मिनेछ। प्रेतलोकमा जन्मेपछि ल्युनि रि छेम्बो चम्ला, उसको शरीर चाहिँ सुमेरु पर्वत जत्रो उसको शरीर उसले धारण गर्नेछ। डिम्बानी मोखाप चम्दु ग्युर्ते, उसको घाँटीको प्वाल भनेको चाहिँ सियुको टुप्पो, सियुको प्वाल जस्तो अनि हुनेछ। टाङ जिङपा दङ, कपाल पनि जिङरिङ्ग परेको कुरूप स्वभावको, नाक्चिङ रिपा दङ, शरीर पनि सुकेर कालो भएर जानेछ। अनि त्यहाँ प्रेतलोकमा जन्मेर सयौँ हजारौँ वर्षसम्म पानीको नामसम्म सुन्न नपाउने, पानी खाना भन्ने नामसम्म सुन्न नपाउने, त्यस्तो दुःख भोगेर अनि सयौँ हजारौँ कल्प वर्षसम्म उनीहरू दुःख भोग्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि तिमीभन्दा पनि अत्यन्तै भयानक, तिमीभन्दा पनि धेरै नराम्रो, कुरूप, कमजोरी व्यक्तिहरू यो संसारमा प्रशस्त छ भनेर भन्नुभयो। सेमरामा थक्क मिनावर यति भनेपछि पुनः फेरि त्यो समुद्रको देवता त्यहीँबाट फेरि अदृश्य रूपमा चाहिँ त्यहीँ हराउनुभयो अरे। धेने याङ सोङ सोङवाले ग्याम्से लादे मे नाङना जुक जे सिन्तु जङ्बु सिक्टुल्ने डुट दि ङाला जिन्जे चेम्रेते छोङबा दाला जितेन मे भनेर भन्यो। अनि फेरि यसरी त्यो 500 जना व्यापारीहरू नाउ चलाएर यसरी अगाडि बढ्दै गर्ने क्रममा एकजना फेरि राम्रो सुन्दर मुहार भएको, अति सुन्दर रूप भएको एक व्यक्ति प्रकट भयो अरे। त्यो समुद्रको देवता एकदमै सुन्दर मुहार रूप, एकदमै रूप रङ्ग एकदमै राम्रो भएको अनि रूप धारण गरेर त्यो समुद्रको देवता अनि ती 500 जना व्यापारीहरूको सामु आएर फेरि पुनः फेरि यो नाउ मलाई देऊ भनेर यसरी माग्नुभयो अरे। अनि मागेपछि फेरि त्यो 500 जना व्यापारीलाई सोध्यो अरे त्यो जुन समुद्रको देवताले, म्रेबा छोङबा दाला जिक्तेन मी नाङना ङा चम्दु जुक जेबा साङला जेबा हेदम, यो संसारमा, यो जम्बुद्वीपमा के राम्रो सुन्दर रूप मुहार भएको व्यक्ति म मात्रै हो कि मभन्दा पनि अझै राम्रो सुन्दर रूप भएको कोही छ यो संसारमा भनेर फेरि सोध्नुभयो अरे। अनि सोध्नु भएपछि घेन्यिन गिस म्रेबा, फेरि उपासकले भन्यो, खेवेस ग्याग्युर तोङग्युर कि ल्हाक्पर जाङबो हेदो भनेर। हे देवता, यो जम्बुद्वीपमा तिमीभन्दा पनि सयौँ हजारौँ गुणले युक्त, हजारौँ गुणले सुन्दर रूप भएको व्यक्ति तिमीभन्दा पनि धेरै छ यो संसारमा भनेर भन्नुभयो। तिमीभन्दा पनि राम्रो रूप रङ्ग भएको छ यो संसारमा भन्नुभयो अरे। ग्याम्छे लेस म्राबा, दाक्बेस ल्हाक्पर जाङबा सुसी, त्यसो भए को छ त मभन्दा यो संसारमा अति रूप रङ्ग अत्यन्तै सुन्दर मुहार भएको को छ त यो संसारमा भनेर भन्दाखेरि उपासकले भन्नुभयो, जिक्तेन खेपा लोदङ तेन्बा भन्नुभयो, तिमीभन्दा पनि यो जम्बुद्वीपमा, यो संसारमा अत्यन्तै विद्वान र बुद्धिमान भएको, དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་སྤྱོད་པ་དང་कुशल कर्मले सुसम्पन्न भएको, ལུས་དང་ངག་དང་ཡིད་ཀྱི་ལས་ཡོངས་སུ་དག་པ, शरीरको पनि, वचनको पनि, मनको पनि अत्यन्तै शुद्ध, अत्यन्तै राम्रो स्वभाव भएको, དཀོན་མཆོག་གསུམ་ལ་ཤིན་ཏུ་དད་པ, अनि त्रिरत्न, बुद्धरत्न र धर्मरत्न अनि सङ्घरत्नप्रति अति नै श्रद्धा भएको, ཅི་འབྱོར་བ་དེ་མཆོད་པ་བྱེད་པའི་བློ་ཅན་དེ་ནི་ཚེ་འཕོས་ནས་མཐོ་རིས་ལྷར་སྐྱེ་སྟེ། གཟུགས་བྱད་ལེགས་པ་སྡུག་པ་ཤིན་ཏུ་མཛེས་པ་དེ་ནི་ཁྱོད་བས་རྒྱ་གྱུར་གཏོང་འགྱུར་གྱི་ལྷག་སྟེ། त्यस कारणले गर्दाखेरि अति अनि रूप सुन्दर मुहार भएको, एकदमै जुन यथाशक्य भगवानहरूलाई त्रिरत्नप्रति नि एकदमै पूजा अर्पण गर्ने, असङ्ख्य भिक्षुहरूलाई अनि भिक्षा दान दिने, त्यस्तो खालको बुद्धिमानी, एकदमै विद्वान र बुद्धिमानी व्यक्ति पनि छ। ऊ पछि मरेपछि, उसको मृत्यु भएपछि उसको जन्म सुगतिमा, देवलोक सुगतिमा जन्म हुनेछ। सुगतिमा जन्म भएपछि उसको रूप अत्यन्तै राम्रो हुनेछ, अत्यन्तै सुन्दर मुहार हुनेछ, अति नै उसको रूप रङ एकदमै राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि तिमीभन्दा पनि सयौँ हजारौँ गुणाले युक्त रूप रङ्ग भएको अनि अधिक राम्रो, राम्रोमा पनि अधिक राम्रो भएको व्यक्ति छ तिमीभन्दा पनि यो संसारमा भनेर भन्नुभयो। ཁྱོད་དང་དེ་གཉིས་ནི་བསྡུར་ན་སྤྲེའུ་ཤར་མ་བཀྲ་ཤིས་མར་བསྐྲུན་པ་དང་འདྲའོ། त्यो सुन्दर मुहार भएको व्यक्ति र तिम्रो जुन मुहारको तुलना गर्ने हो भने जङ्गलको एउटा अन्धो बाँदर र जङ्गलीको अति राम्री, अत्यन्तै सुन्दरी जुन जङ्गली जनावर सुन्दरीको चाहिँ तुलना गरेको जस्तो बराबर हुन्छ। त्यसकारण तिमीभन्दा पनि सयौँ हजारौँ गुणको रूप रङ्ग सुन्दर भएको, मुहार भएको व्यक्ति यस जम्बुद्वीपमा छ भनेर यति भनेपछि पुनः फेरि उक्त त्यो समुद्रको देवताले དེ་ནི་རྒྱ་མཚོ་ལས་ཆུ་རྙིང་པ་གང་ཆུ་ནི་དགེ་བསྙེན་དེ་ལ་རྙིང་པ་གང་གི་ཆུ་མང་ངམ་भनेर भन्नुभयो। अनि त्यति भनेपछि पुनः फेरि त्यो समुद्रको देवताले चाहिँ एक अञ्जुली पानी चाहिँ, समुद्रको पानी चाहिँ यसरी उठाउनुभयो। उठाएर चाहिँ फेरि उक्त उपासकले सोध्नुभयो। सोधेर चाहिँ, हे व्यक्ति, अब भन त, यो समुद्रको पानी र यो अञ्जुलीको पानी कुन धेरै छ? རྒྱ་མཚོའི་ཆུ་མང་ཤོས་དྲིས་པ་དང་यो अञ्जुलीको पानी धेरै छ कि यो समुद्रको पानी धेरै छ भन भनेर यसरी सोध्नु भएपछि फेरि उपासकले भन्यो, དགེ་བསྙེན་གྱིས་རྙིང་པ་གང་གི་ཆུ་མང་གི་भनेर भन्नुभयो। हे समुद्रको देवता, तिमीले यो अञ्जुलीमा जुन थुपारेको पानी यो समुद्रको पानीभन्दा विशाल छ, धेरै छ भनेर चाहिँ भन्नुभयो। རྒྱ་མཚོའི་ཆུ་མང་བ་ཡིན་ནོ་ཞེས་སྨྲས་སོ། यसरी भन्नुभयो। རྒྱ་མཚོ་ལས་མྲ་པ་ཁྱོད་འདི་སྐད་དུ་སྨྲས་པའི་ཚིག་དེ་བདེན་པ་ཡིན་ནམ་भनेर यति भनेपछि पुनः फेरि ती देवताले सोध्यो, हे व्यक्ति, के तिमीले भनेको यो कुरा सत्य हो त? यो समुद्रको पानीभन्दा यो अञ्जुली, एक अञ्जुलीको पानी धेरै हो त भनेर यसरी भन्नुभयो। བདེན་པར་ཅི་མངོན भनेर चाहिँ, सत्य हो, मैले ढाँटेको छैन, ཚིག་འདི་ནི་བདེན་པ་ཡིན་ཏེ་རྫུན་པ་མ་ཡིན་ནོ། मैले यो भनेको सत्य हो, यो झुटो होइन भनेर यसरी भन्नुभयो। कसरी यो सत्य भयो त? यो देखिरहेको छ, यो समुद्रको यत्रो पानी छ, यो अञ्जुलीको एक अञ्जुलीको पानी थोरै छ, यो कसरी यो समुद्रको पानी कम्ती र यो अञ्जुलीको पानी धेरै भयो त? कसरी देख्यौ तिमीले भनेर यसरी सोध्नु भएपछि म्रेपा फेरि उक्त उपासकले भन्नुभयो, རྒྱ་མཚོ་ཆུ་མང་མང་མོད་ཀྱི། हो, तिमीले देखेको अनुसार ठिकै हो, राम्रो, सत्य हो। तिमीले यो समुद्रको पानी हेर्दाखेरि धेरै छ, तर དེན་མི་ཟ་བར་སྐམ་པའི་དུས་ཡོད་དོ। तर एक न एक दिन, एक न एक समय, यस्तो समय आउँछ कि यो समुद्र महासागरको पानी पनि सुकेर जाने त्यो समय आउँछ भनेर भन्नुभयो। བསྐལ་པ་མེ་འཇིག་ཏུ་ཉེ་བ་ན་ཉི་མ་ཉི་འཆར་ཏེ་भनेर यो जम्बुद्वीपमा जब यो जम्बुद्वीप, यो संसार चाहिँ प्रलय हुने समय हुन्छ, यो संसार नै ध्वस्त हुने समय आउँछ, त्यो समयमा हरियो घाँसपात, सानो मुहान, पानी, पोखरी, कुवादेखि लिएर खोला नालादेखि लिएर यो समुद्रको महासागर, यो पानी पनि सुकेर जाने समय आउँछ भनेर भन्नुभयो। ཉི་མ་བཞི་ཉི་མ་གཉིས་གསུམ་འཆར་བ་ན་ཆུ་ཕྲན་ཐམས་ཅད་སྐམ་ཡོད། यसरी पहिलो जुन यो जम्बुद्वीप जब प्रलय हुँदाखेरि सातवटा जुन घामको उदय हुनेछ, त्यो घाम उदय हुँदाखेरि, पहिलो घाम उदय हुँदाखेरि हरियो घाँसपात जङ्गलहरू सबै सुकाएर जानेछ। अनि दोस्रो घाम उदय हुँदाखेरि सानो सानो पोखरीहरू, नदी नालाहरू सबै सुकाएर जानेछ। ཉི་མ་བཞི་འཆར་བ་ན་ཆུ་ཐམས་ཅད་སྐམ་མོ། अनि चौथो घाम सूर्य उदय हुँदाखेरि यो ताल, ठुल्ठुलो तालहरू, पोखरीहरू सबै सुकेर जानेछ। ཉི་མ་ལྔ་འཆར་བ་ན་རྒྱ་མཚོ་ཆེན་པོ་ཡང་ངང་མ་ལས་བྲིའོ།
अनि यो पाँचवटा जुन सूर्य उदय हुँदैखेरि यो महासागर समुद्रको पानीहरू पनि सबै सुकेर जानेछ। निमा ढुक शर्वना सुम्नी ढियो। अब छ प्रकारको चाहिँ सूर्य उदय हुँदाखेरि यो ठुलो जुन घाङ्री भनेर भनेको छ, हिमालको ठुलो पर्वतहरू पनि सबै, हिमपातहरू पनि सबै सुकाएर डढाउनेछ, सुकेर पगालेर अनि मरुभूमि जस्तो बनाएर सुक्नेछ भनेर छ। निमा दिन शर्वना ग्याम्छो ग्याम्छो यहाँ कम्ते। त्यस कारणले गर्दाखेरि यो पछि अन्तिममा सबै यो सातवटा सूर्य उदय हुँदाखेरि यो महासागरको यो पानी पनि जब यो पृथ्वी जम्बुद्वीप नै प्रलय हुन्छ, त्यतिखेर यो सातवटा सूर्य उदय हुँदाखेरि यो महासमुद्रको पानी पनि, जो सातौँ जुन सूर्य उदय हुँदाखेरि यो महासमुद्रको पानी पनि सबै नै सुकाइदिनेछ, सुकाएर ध्वस्त बनाइदिनेछ। रिरब लुम्बो याङ ཉིལ भनेर भन्छ। ठुलोभन्दा ठुलो यो सुमेरु पर्वत पनि सबै ढलेर, सबै आगोले ध्वस्त पारेर चाहिँ ढडाइदिनेछ। दोर्जे थाला थुकी भर्दो छिकचिङ भरभर गिरभर चाहिँ यो विश्व वज्र जस्तो अग्लो सुमेरु पर्वतहरू पनि सबै ढडाएर चाहिँ राख बनाइदिनेछ त्यो जुन सात प्रकारको चाहिँ सूर्य उदय हुँदाखेरि। त्यस कारणले गर्दाखेरि यो समुद्रको पानी पनि सबै सुकाइदिनेछ। जब यो पृथ्वी, यो जम्बुद्वीप, यो संसार नै, यो धरती नै जब ध्वस्त हुने समय आउँछ, कलियुगमा जब प्रलय हुनेछ, हो त्यो समयमा सबै सुकाइदिनेछ भनेर भनेको छ। तर सिन्धु देवी सिमगी छु निमा घामचम साङ्गेला छेबदङ, तर एकदमै अति नै भित्र हृदयबाट नै जसले श्रद्धा, विश्वास, एकदमै मनमा करुणा भाव गरेर एक अञ्जुली पानी चाहिँ जसले भगवान बुद्धलाई अर्पण गर्छ, भगवान बुद्धलाई चढाउनुहुन्छ, त्यस्तै गरी भगवान बुद्धको शिष्यहरू जो सङ्घहरूलाई चढाउनुहुन्छ, जसले आफ्नो आमा बुवाहरूलाई चढाउनुहुन्छ, जसले दीन दुखी गरिब दुखीहरूलाई चढाउन सक्नुहुन्छ, जसले जङ्गली जनावरहरूलाई पिउनको लागि चढाउन सक्छ, दिन सक्छ, हो त्यस्तो पुण्य गर्ने व्यक्तिहरू, त्यस्तो पुण्य सम्भार गर्ने, धर्म गर्ने व्यक्तिहरूको लागि चाहिँ दिने कल्प दुमन्या मिजेदे, यो पानी चाहिँ कहिले पनि सुकेर जाँदैन, यो पानी चाहिँ सधैँ सधैँको लागि चाहिँ जीवित रहिरहनेछ भनेर यसरी बताउनुभयो। त्यति भनेपछि देवसने ग्याम्छो छुनी न्युङ्गी निङबी छुनी ममा रिपर जाओ। त्यस कारणले गर्दाखेरि हे देवता, तिमीले यो समुद्रको पानीभन्दा पनि यो एक अञ्जुली पानी चाहिँ धेरै हो भन्ने कुरा तिमीले बुझ्नुहोस्, तिमीले बुझ्नुपर्छ, तिमीले बोध गर्नुपर्छ भनेर यति भनेपछि दिने ग्याम्छे ला रप्तु गाते। त्यसपछि त्यो समुद्रको देवता अत्यन्तै खुसीले हर्षित भएर गेन्जेन देला रिम्पोछे मङ्बो फुल्नी भनेको चाहिँ त्यो उपासक र 500 जना व्यापारीहरूलाई चाहिँ थुप्रै रत्नहरू, होइन, मणिरत्नहरू चाहिँ दिएर रिम्पोछे दम साङ्गे दङ उनीहरूलाई पनि दियो र भगवान बुद्ध र भगवान बुद्धको अनुयायीहरूलाई पनि अनि दिनुहोस् भनेर थुप्रै अनि रत्नहरू, रत्नमणिहरू, होइन, मणिरत्नहरू थुप्रै दिएर पठाउनुभयो अरे उक्त समुद्रको देवताले। गेन्जेन दङ छोम्बा नाम्ने रिम्पोछे चोकपर ग्युर्ने छियाँ देवर ग्युर्दा उनीहरूले त्यसरी त्यो मणिरत्नहरू प्राप्त भइसकेपछि उनीहरू पुनः फेरि आफ्नो देश श्रावस्तीमा फर्कनुभयो। དེའི་ཚེ་དགེ་བསྙེན་དང་ཚོང་པ་500་ཙམ་སངས་རྒྱས་གང་ན་བ་དེར་འོངས་ནས་བཅོམ་ལྡན་འདས་ཀྱི་ཞབས་ལ་སྤྱི་བོས་ཕྱག་འཚལ་ཏེ་སོ་སོ་ནས་རིན་པོ་ཆེ་ཐོགས་པ་དང་རྒྱ་མཚོའི་ལྷས་བཀུར་བ་ཡང་སངས་རྒྱས་དང་དགེ་འདུན་ལ་ཕུལ་ཏེ། त्यसरी ती 500 जना व्यापारीहरू आफ्नो देश फर्किएपछि भगवान बुद्ध विराजित हुनुभएको त्यो श्रावस्तीमा आउनुभयो। श्रावस्तीमा आउनुभएपछि त्यो जुन समुद्रको देवताले पठाउनु भएको त्यो रत्नमणिहरू पनि सबै भगवान बुद्ध र भगवान बुद्धको सङ्घहरूलाई चढाउनुभयो। चढाउनु भएपछि དེ་དག་པུས་མོ་ས་ལ་བཙུགས་ནས་ཐལ་མོ་སྦྱར་ཏེ་བཅོམ་ལྡན་འདས་ལ་འདི་སྐད་ཅེས་གསོལ་ཏོ། यसरी चढाउनु भएपछि ती 500 जना व्यापारीहरूले पछि गएर भगवान बुद्धको चरणमा खुट्टा ढोगेर, घुँडा टेकेर, खुट्टा ढोगेर, दुई हात जोडेर भगवान बुद्धले यसरी बिन्ती गर्नुभयो, अनुरोध गर्नुभयो। བདག་ཅག་ཀྱང་སྟོན་པའི་བསྟན་པ་ལ་རབ་ཏུ་འབྱུང་ངོ་། हामी पनि हे गुरु बुद्ध, हामी पनि हजुरको शासनमा, हजुरको मार्गमा हामी, अनि हजुरको शासनमा हामी पनि जुन प्रव्रजित हुन चाहन्छौँ, भिक्षु शील पालन गर्न चाहन्छौँ भनेर यसरी भन्नुभयो। སེ་མེད་པ་དང་བཅོམ་ལྡན་འདས་ཀྱི་དགེ་སློང་ལེགས་པར་འོངས་སོ། यति भनेपछि भगवान बुद्धले पनि हे भिक्षुगण, हजुरहरूलाई मेरो सङ्घमा अत्यन्तै स्वागत छ, स्वागत छ भनेर भन्नुभयो। ཞེས་བཀའ་སྩལ་པས་སྐྲ་དང་ཁ་སྤུ་རང་བྱིས་ཏེ་ཆོས་གོས་གྱོན་པའི་དགེ་སློང་དུ་གྱུར་ཏོ། यति भनेपछि ती 500 जना भिक्षुहरू जो आफ्नो जुन वस्त्रहरू सबै उतारेर अनि आफ्नो कपालहरू मुण्डन गर्नुभयो, जुङ्गा दारी सबै खुर्काएर अनि भिक्षुको भेष धारण गरेर དེ་ནས་བཅོམ་ལྡན་འདས་ཀྱིས་ཅི་རིགས་སུ་ཆོས་བསྟན་ཅིང་ཆེ་བའི་དོན་ཀུན་བཟང་ཀུན་མཛད་དེ་དགྲ་བཅོམ་པར་གྱུར་རོ། यति गरिसकेपछि भगवान बुद्धको चरणमा गएर अनि प्रव्रजित हुनुभयो, भिक्षुको शील पालन गर्नुभयो। भिक्षुको शील पालन गर्नुभएपछि भगवान बुद्धको जुन देशनाहरू श्रवण गर्नुभयो, देशनाहरू श्रवण गर्दै उहाँले ध्यान तपहरू धेरै गर्नुभयो। ध्यान तप गर्नुभएपछि भगवान बुद्धले जसरी भगवान बुद्धले देशना गर्नुभएको थियो, उक्त जुन धर्म देशनाहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनमा लिएर अनि आफ्नो मनमा भएको जुन राग, द्वेष, ईर्ष्या, घमण्डहरू सबै क्रमबद्ध गरेर क्रमशः उहाँले त्याग्नुभयो, सबै नै अनि त्याग्नुभयो। त्यागिसकेपछि उहाँहरू पनि छोटो समयमा नै अरहत्व ज्ञानले प्राप्त गर्नुभएको थियो। འཁོར་མང་པོ་དེ་དག་བཅོམ་ལྡན་འདས་ཀྱིས་གསུངས་པ་ལ་ཡི་རངས་ནས་མངོན་པར་དགའ་འོ། यति भएपछि त्यो 500 जना जुन व्यापारीहरू पनि भगवान बुद्धको चरणमा गएर यसरी प्रव्रजित भएर छोटो समयमा नै उहाँले अरहत ज्ञान प्राप्त गरेको देखेपछि उहाँको जुन भिक्षु सङ्घहरू, उहाँको शिष्यहरू पनि भित्री मनबाट अत्यन्तै खुसी हुनुभयो, अत्यन्तै प्रकट हुनुभयो है, एकदमै हर्षित हुनुभएर भगवान बुद्धको एकदमै प्रशंसा गर्नुभयो, हैन। भगवान बुद्धप्रति एकदमै श्रद्धा विश्वास दृढमा जानुभयो है। त्यस कारणले गर्दाखेरि ग्याम्सै ल्हा डिबी ल्यौते ङापा हो। त्यस कारणले गर्दाखेरि समुद्रको देवताले अनि सोध्नुभएको कथा भन्ने प्रसङ्ग चाहिँ यहीँ नै समापन हुन्छ है। त्यस कारणले गर्दाखेरि आजको प्रसङ्ग के थियो त भन्दाखेरि समुद्रको देवताले सोधिएको कथा भन्ने प्रसङ्ग रहेको थियो। त्यस कारणले गर्दाखेरि उक्त 500 जना जुन व्यापारीहरू र उक्त समुद्रको देवताको बिचमा जे कुराहरू जुन सोधियो, जे कुराहरू त्यो 500 जना भिक्षुहरूमा, 500 जना व्यापारीहरू मध्येमा पनि एकजना पञ्चशील पालना गर्ने उपासकले दिनुभएको प्रत्युत्तरमा रहेको थियो। त्यो उत्तरहरू के महत्त्वपूर्ण रहेछ त भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग आफ्नो मनमा मनन गर्नुहोला, चिन्तन गर्नुहोला। यो जम्बुद्वीप नै जब प्रलय हुन्छ, प्रलय हुने बेलामा यो महासागरको पानीहरूदेखि लिएर सुमेरु पर्वतहरूदेखि लिएर सबै नै त्यो सूर्य उदय हुँदाखेरि त्यो सातवटा सूर्यले जलाएर ध्वस्त बनाइदिने त्यो कुराहरू जब यो जम्बुद्वीप सबै ध्वस्त हुनेछ, त्यो समयमा त्यो कुराहरू सबै हुनेछ। त्यस कारणले गर्दा यो कुराहरूमा नि हजुरहरूले दृढमा गएर अनि एकपटक चिन्तन मनन गरेर साँच्ची नै हो त भन्ने जुन एउटा आफ्नो मनमा प्रश्नको उत्तर पाउने तरिकाले हजुरहरूले पनि ध्यान गर्नुहोला अनि यसले स्मरण गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पुनः फेरि भोलिको दिनमा देवपुत्र गङ्गाधाराको जुन जीवनी प्रसङ्ग, उहाँको जीवनमा घटेको घटनाको विषय लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यसकारण आजको यो प्रसङ्गमा, आजको यो कथा वाचन गर्ने जुन विषयमा हजुरहरूले आफ्नो अमूल्य समयलाई राखेर यो भिडियो हेरेर जुन पुण्य लाभ गर्नमा समर्पित गर्नुभएकोमा हजुरहरूप्रति कोटि कोटि नमन गर्न चाहन्छु। र हजुरहरूको मनमा लागेको केही जुन शङ्का, उपशङ्का अनि जिज्ञासाहरू गर्नको लागि, प्रतिक्रिया दिनको लागि चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर भनिदिनु हुन, लेखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको जीवन वाचन गर्ने यो जीवनी वाचन गर्ने यो प्रसङ्गलाई यहीँ नै विश्राम गर्ने अनुमति माग्दै पुनः भोलिको दिनमा फेरि अर्को नयाँ प्रस्तुति लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।